आज यहाँ कम्तीमा पनि 3-4 दर्जन क्यामेरा थियो, थिएन? त्यत्रोजनाले देशभरिका जनतालाई उनीहरूको अनुभव बाँड्दिन, उनीहरूलाई हौसला दिन भनेर दुःख गरेर आएका क्यामेराहरू हामी जनता त केही छैन, तपाईँहरूको क्यामेराबाट घरमा बसेर हेर्थ्यौँ होइन? र हामीले पनि हेर्नुहोस् यहाँ कति खादा किनेर लिएर आएको म पनि होइन, खुल्ला वातावरण हो, एकैबाट पहिराइदिन पाइन्छ, ऊर्जा दिउँ हौसला दिउँ भनेर जे जे भेटिन्छ त्यही त्यही तलबाट सोरेर आएको अघि त्यतिखेर नपाएर पनि है। यो पनि मलाई चित्त दुखाएको विषय भएन। तर यति धेरै क्यामेराले उनीहरूको अनुभव व्यक्त गर्न पाओस्, तपाईँले आज त ताजा थियो नि त उनीहरूको अनुभव, केमा बाधा भयो, अब के चाहिन्छ, के आवश्यकता छ, कस्तो खालको फिलिङ गरे भन्ने कुरा क्यामेराबाट 3 करोड जनतासम्म पुर्याउन पाउन्न खेलाडीले। कसैका निजी सम्पत्ति होइन नि उनीहरू, निजी सम्पत्ति पनि यसरी लुकाउनु पर्छ र फाइदा होइन यसलाई। बाहिर खुल्ला गरिदिएर आज एयरपोर्टभित्र जहाँ सुरक्षा पनि पूर्ण छ, खुल्ला वातावरण छ, शान्त वातावरण छ, सबै शुभचिन्तकहरू मात्रै छन्। यो बेलामा हरेक खेलाडीलाई एक एक गरेर आफ्नो परिचय यस्तो फिलिङ गऱ्यौँ, हामी आयौँ हाय मात्रै गर्ने भए सारा जनताले एउटा खेलाडीले जनतासँग अलिकति फिलिङ गर्नु भए पनि पाउँथ्यो, हितैषी पनि गर्थ्यो, क्यामेराले उनीहरूको अनुभव बाहिर बाँड्नु पाउँथ्यो। के गरेको त नि यो, के केमा प्रगति होस् त? जहिले यो बनाएर पनि हाम्रा खेलाडीलाई हतोत्साही बनाइन्छ कि जनतासँग खेलाडी जान पाए भने खुल्ला हुन्छन्, उनीहरूको मानसिकता आत्मबल बढ्छ, खुसी हुन्छन् होइन? यसरी लुकाइ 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 गरेको छ, सुविधा पनि दिएको छैन, केही पनि दिएको छैन। मुख्य कुरा आज के हो भन्नुहुन्छ भने हाम्रा खेलाडीलाई सुविधा के पनि दिएर हिँड्छ। अहिले सन्दीप काण्डले गर्दा खेलाडीको पीडा अलिअलि उजागर गर्दै आउँदा पब्लिकमा आयो कि कुनै पनि खेलाडीले राम्रो सुविधा पाएको छैन, अनि त्यो कुरा खोजिन्छ भनेर उनीहरूले लुकाएको हुनाछ। क्यानले खेलाडीहरूलाई यत्रो उहाँ गएर अन्तर्राष्ट्रिय खेल खेल्दै खेलाडीलाई महिनाको 30,000 40,000मा अलमल्याएको छ, खाने बस्ने लाउने सबै कुरा त्यही, कति पनि के पनि खर्च गरेको छैन। आएको बजेट जति सबै पदाधिकारीहरूले गाडी किनेका छन्, हरेक क्यानका पदाधिकारीहरूको हेर्नुहोस्, खेलकुद परिषदका हेर्नुहोस्, मन्त्रालयका हेर्नुहोस्, यो खेलकुदका लागि झिक्काएको बजेट उनीहरूलाई निजी घर जग्गा जोड्न, गाडी जोड्न, सुखसेवाका सुविधा जोड्न, विदेश घुम्न। आज यो क्यानले पनि क्रिकेटको लागि गर्नुपर्ने खर्चले कुन देशमा खेलिन्छ त्यहाँ टिम लिएर जाने, अनि यहाँ पार्टी पार्टीका अधिवेशन गर्ने, भोट बटुल्ने, भोट किन्ने ठाउँमा खर्च गरेका छ। अनि यिनीहरूले आज खेलाडी लुकाउनुको कारण के हो? सम्बन्धित व्यक्ति ठ्याक्क भेटेपछि त बताइदिएन भने तपाईँले सोध्दैन, पत्रकारहरू बाटो हुन्छन्, तपाईँहरूको सुविधा कति भनेर सोध्दैन, तिनी कुराबाट लुकाउनु न यो गरे हो होइन नि। हाम्रा खेलाडी छानिएका जति राम्रा खेलाडी एकछिन जनता र क्यामेरासँग भेट गर्न दिँदा के जान्छ त भन्नुहोस् त? देशलाई फाइदा होइन, जनताले ऊर्जा दिन्छ, उनीहरूलाई बधाई दिन्छ, हौसला दिन्छ, त्यसलाई त लुकाउनु पर्छ र लुकाउनुको कारणहरू केही छैन।
अहिले तपाईँले अहिले यो भनिरहनु कारण चाहिँ तपाईँले झोलाभरि बोकेर आउनु भएर खादा लगाउन नपाएर हो या वास्तविकतै यही हो? बोल्नु भएको थियो
एक यो पनि एक यो हो, तर यो ठुलो कुरा होइन है।
हो।
दुई सबैभन्दा ठुलो कुरा यति क्यामेराले हाम्रा खेलाडीहरूलाई देशभर चिनाउने अवसर थियो, व्यक्तिगत रूपमा भेटिन्थ्यो अहिले होइन र? उनीहरू फर्केर आएको त तपाईँलाई मात्रै हेर्नु लाग्दैन नि, मलाई मात्रै लाग्दैन नि, हामीले त रूप देखिन सक्थ्यो। देशभरका जनताले यहाँ पहुँच नभएका, यहाँ आइनपुगेकाहरूले हेर्न पाउनु पर्थ्यो र कसरी आयो के गरे भनेर एउटा निश्चित किनिएका सीमित क्यामेराहरूमा मात्र पहुँच हुने हुँदैन, खुल्ला हो, उनीहरू पनि खुल्ला हुन्, सबैको स्तर उस्तै छ होइन। त्यो भएर त्यो कुरा आज के जान्छ यो वातावरणमा भनेको लुकाउनै खोजेको, यस्तो गर्नु हुँदैन। खेलाडीलाई जनतासँग घुलमिल गर्न दिनुपर्छ, पत्रकारले सोध्नु पाउनुपर्छ, उनका अनुभव पोख्नु पाउनुपर्छ। अनुभव पोखेपछि पीडा पोखे नि जनताले आवाज उठाइदिन्छन्, अनि सरकारले उनीहरूको माग पुरा गर्नुपर्छ। यो वातावरण दिनुपर्ने ठाउँमा उनीहरूले केही माग गर्ला, उनका हाम्रा कमजोरी देखिएला भनेर लुकाएर खेलाउने खेलाडी त्यस्तो गर्नु हुँदैन।
हस्, धन्यवाद यहाँलाई, thank you.